त्यसैले दलहरू करेक्सन हुनुपर्छ भन्ने आम जनताको जुन सन्देश चाहिँ निस्किने सम्भावना यसमा देखिन्छ।
स्वतन्त्र उम्मेद्वारहरूले प्राप्त गर्नुभएको मत सङ्ख्या यस प्रकार रहेको छ। सूर्य चिन्ह।
हामीलाई अझै पनि होप छ, अझै एकदमै होप छ।
आशा छ। फेरि मेन मेन ठाउँमा त आइपुगेको छैन नि फेरि। हो
डकेन्द्र सिंह थेगिम यानि स्वतन्त्र मेयरले नै लिड गर्छ, यानि मुडाले लिड गर्छ भन्ने हामीलाई होप छ।
सूचनाहरू त्यहाँबाट हामीले पाएका छौँ। यो विविध कुराले गर्दाखेरि यिनीहरूले जिते पनि जाल झेल छल बदल गरेर जित्छ, यसको परिणाम राम्रो हुन्न। आउने दिनमा यसको नतिजा राम्रो आउन्न
राम्रो हुँदैन।
हो।
है, आउने दिनमा यसको नतिजा राम्रो आउन्न।
काङ्ग्रेसकै गढमा मत आएन भने कहाँ आउने काङ्ग्रेसको मत भनेको भनेर क्या अहिले त्यति बुझ्नु भन्नु।
ल, पुराना पुराना मान्छेहरू फेरि कस्तो अचम्म लागेको मैले मान्छेहरू भेटाएँ भने कोही कोही चाहिँ बुढापाकाहरू चाहिँ विशेष गरेर अब 84सम्म बाँचिन्छ बाँचिँदैन नानी। नेपाली डकेन्द्र सिंह थेगिमले आधी मत काट्यो भनेर हल्ला छ।
त्यो उहाँहरूको विश्लेषण हो।
भोट
उसलाई जहाँ 500 रुपियाँको अभाव छ उसलाई चाहिँ 5000 दिएर पठाइन्छ।
हो हो
ऊ बाध्यताले पनि ऊ भोट लाउन चाहिँ बाध्य हुने रहेछ कि।
हो हो। तपाईँको नाम भनिदिनुहोस् न सर।
मेरो विशाल लिम्बू।
विशाल लिम्बू।
हजुर,
तपाईँ कुन पार्टीबाट चाहिँ नि आस्था राख्नुहुन्छ अहिले?
आस्था
तपाईँको मतलब कार्य भनौँ न, अब तपाईँ कुन पार्टीमा बिलोङ्स गर्नुहुन्छ?
कार्यकर्ता
म मङ्गोल नेसनल अर्गनाइजेसनबाट हो।
ए, मङ्गोल नेसनल अर्गनाइजेसन। अहिले 2 नम्बर वाडाको मैले योभन्दा अगाडि अलिकति मत परिणाम आएको रहेछ, मैले त्यो वाचन गरेर बताएँ। तपाईँहरूको कति मत अहिले जम्मा?
हाम्रो 2 नम्बरबाट 7।
7 मत आयो है। एउटा चिज मैले धेरैजनाले भन्ने गरेको सुनेको थिएँ है, इलाममा मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओले स्थिर मत प्राप्त गर्छन्, त्यो भनेको 1500देखि 2000 भनेर चाहिँ धेरै कुराहरू मैले सुनेको थिएँ।
हजुर,
यो वास्तविकता हो?
यो मान्छेको आफ्नो मूल्याङ्कन हो।
पहिला कति थियो? पहिला 1380, जस 1200-1500देखिको माथिको मत नघट्ने हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ छाप जतिको छ।
पहिला हाम्रो 1380 हो।
यसपालि डकेन्द्र सिंह थेगिमले आधी मत काट्यो भनेर हल्ला छ,
त्यो उहाँहरूको विश्लेषण हो। हाम्रो विश्लेषणमा चाहिँ आधी होइन, हाम्रो हिजोको तटस्थ काटेर किन काट्नु र?
कस्तो लाग्छ? काट्यो कि काटेन जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँहरूको स्थिर मत आउँछ जस्तो लाग्छ अझै पनि?
हाम्रो विचारले बुझ्ने मतहरू त्यतिकै छ।
हजुर।
त्यसमा अब हामीले लाग्छ त्यो हिजोको मतलाई चाहिँ हामी दोबार्ने भन्दा नि दोबारा परिस्थितिमा लाने भन्दा धेर हुन्छ होला हाम्रो।
ए, जस अझ तपाईँहरू चाहिँ म एमएनओको मत चाहिँ अझ धेरै बढ्नेमा चाहिँ तपाईँहरू चाहिँ फुल कन्फिडेन्ट हुनुहुन्छ त्यसमा।
हजुर हजुर, हामीलाई फुल कन्फिडेन्स त्यसमा चाहिँ।
के छ त यसपालिको जित कसले प्राप्त गर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब जनताहरूको हातमै हो, अब त्यो त मैले भन्न सकिएन।
होइन, यसो अड्कल अन्दाज हुन्छ नि त अहिले धेरैजनाको, अहिले 4वटाको कम्पिटिसन छ भनेर खालको कुरा सुनिन्छ। अहिले मैले धेरैजना यहाँ बाहिरपट्टि प्रतिक्रिया पनि दिएँ, घन्टीबाट चाहिँ नि म के अरे काङ्ग्रेस डढाएको अनि तपाईँको चाहिँ नि सूर्य चाहिँ मुढाबाट डढाएको एउटा छनक देखियो होइन। अनि यो कसले जित्छ भन्ने कुरा नै यकिन छैन भन्ने खालको कुराहरू गरिरहनु भएको छ। त्यो खास के छ त्यसको विषयमा भन्नुहोस् न।
यो अब मेरो पनि खास यकिन यही विश्लेषण चाहिँ छैन। अब यो हेरौँ के कस्तो हुन्छ। अब
मत कस्तो लाग्दैछ, भित्रको के छ? बदर मत कतिको?
मतमा त्यस्तो धेर छैन।
त्यो बदर मत मैले त्यहाँ 13 मत अहिले 2 नम्बरको देखेँ होइन, यो कसरी बदर हुँदो रहेछ भित्र चाहिँ?
हजुर, 2 नम्बरमा 13मा
खासमा चाहिँ के गर्दाखेरि चाहिँ?
यो कुनैमा दुईवटा स्वस्तिक छ, कुनैमा स्वस्तिक छ बाहिर, कुनै ठाउँ अब अधिकृतको हस्ताक्षर नभएको, साइन नभएको हो, त्यस्तो पनि पाइयो साथमा चाहिँ।
ए, दुईवटा स्वस्तिक छ। ए, बाहिर अधिकृतको हस्ताक्षर नभएको नि हुँदो रहेछ। त्यो चाहिँ के छ, यहाँको सर्वदलीय बैठकले अधिकृतको हस्ताक्षर नभएकोलाई बदर गर्ने भनेको छ, त्यसो भएर चाहिँ त्यो त्यस्तो भइरहेछ है।
हो हजुर, हिजोको सर्वदलीय। हजुर,
ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस् त, धन्यवाद।
र यहाँ हाम्रो दाजुलाई पनि मैले जोड्न चाहेँ ल। हजुरको नाम, शुभ नाम भनिदिनुहोस् न।
मेरो लक्ष्मण माखरियाल।
हजुरको के छ त विचार, यो अहिलेको इलाम क्षेत्र नम्बर 2 को चुनावले कस्तो परिणाम दिन्छ जस्तो लाग्दैछ तपाईँलाई?
यो आउँदैछ मतगणना 1को फाफोखुम गाउँपालिका वार्ड नम्बर 1 र वार्ड नम्बर 2 को भयो।
हजुर हजुर हजुर
त्यसमा अब त्यसले नै नतिजा देखाउँछ भन्ने कुरा आएन
हो
र यसले जित्छ त्यसले जित्छ भन्नुभन्दा पनि
हजुर,
जनताले दिनुभएको मत र अब कस्तो तरिकाले उहाँहरूले दिनुभएको छ त्यसलाई नै हेर्नुपर्ने हुन्छ। अहिले हामीले अब मूल्याङ्कन गर्नु र फल्नाले जित्छ ढिस्काले जित्छ भनिराख्नु मलाई चाहिँ उचित लाग्दैन।
त्यसलाई नै हेर्नु लाग्दैन। के छ त मङ्गोल नेसनल अर्गनाइजेसनको गत सालको चुनाव र अहिलेमा चाहिँ नि उपस्थिति कस्तो छ? अझ मजबुत भएको जस्तो भइरहेको छ कि अझ कम होला जस्तो छ यसपालिको मत परिणाम?
ए एकदम मजबुत छ,
मजबुत हो। अनि जस्तो एमएनओ डिजिजी भन्ने पनि रहेछ नि त दुईवटा होइन? अहिले एमएनओ डिजिजीले चाहिँ चुनाव बहिष्कार गरेको भन्ने कुराहरू सुनियो, त्यसमा चाहिँ के छ?
लास्ट हो
तपाईँहरूको मत उहाँहरूले काट्ने चान्सेस छ कि छैन?
त्यो त छैन।
छैन, तपाईँहरूको मत स्थिर छ।
उहाँहरूले काट्ने भनेको सक्ने हुनु उहाँहरूले जुन होइन मङ्गोल
मुडामा गयो भन्छ नि त धेरै मत यसपालि चाहिँ नि मुडामा जान्छ तपाईँको एमएनओको मत चाहिँ भन्ने कुराहरू पनि सुनियो, त्यो के सत्य लाग्छ?
त्यो 1380 जुन भन्नुभयो हाम्रो भाइले,
हो
हाम्रो तेस्रो मत हो यहाँ इलाम क्षेत्र नम्बर 2 को पहिलाको तेस्रो हो 2079 मङ्सिर 4 को चुनावमा।
हजुर, तेस्रो मत पहिलाको। हजुर हजुर हजुर
यसपालि पनि अब हाम्रो राम्रै छ, सबैले दावेदारको रूपमा हेरेको हुन्छ होइन। र त्यो सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्मको नतिजा जुन 1380 को कुरा छ त्यसलाई बढाएरै जान्छ र हाम्रो कुनै पनि कसैले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको
हजुर। अहिले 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 हालसाल यो दुईवटा वार्ड सकिरहँदाखेरि तपाईँले पहिलाको पनि मतको कुरा हेर्दाखेरि पहिलाको र अहिलेकोमा केही फरक छ?
यो त जुन फरकको कुरा हो, किनभने वडा नम्बर 1 0 थियो हाम्रो, 1 आयो, वडा नम्बर 2 मा 1 थियो, 6 आयो होइन।
फाकफोकथुमको 1 र 2मा जुन ए पहिला चाहिँ 0 थियो, 1 आयो यसपालि, एकै थियो है, 6 आयो।
त्यो त फरक हो नि त।
हो
त्यसले गर्दाखेरि तपाईँको हाम्रो त यो 0 ठाउँबाट उठेको हो। अब यहाँ हामीसँग आउनुपर्ने मतहरू, मतगणना हुनुपर्ने ठाउँहरू छँदैछ।
छँदैछ।
हामीसँग 235 एउटा वडाबाट आउने मतहरू डल्लै छ होइन।
हो
त्यसले यसपालि 300 को फड्को मार्छ त्यो वडाहरूले, त्यस्तो वडाहरू छ नि त हामीसँग डल्लै।
हजुर हजुर हो।
त्यसले गर्दाखेरि हामीलाई अहिले कसैले पनि न त मुडाले हामीलाई असर पुर्याउनेछ।
त्यो जुन भालेबाट उम्मेदवार उठ्नुभएको छ मणिबहादुर लिम्बू, उहाँले कति मत ल्याउनुहुन्छ भनेर आकलन गर्नुभएको छ त?
हजुर, अहिले अब यो ठ्याक्कै भन्नुभन्दा पनि लगभग हाम्रो दोब्बरको सम्भावना हो।
हजुर,
र हामीले अहिले सबैले बुझ्यो भने र मङ्गोल नेसनल अर्गनाइजेसनको अस्तित्वको कुरा बुझेर, मङ्गोलको कुरा बुझेर दिनुभयो भने चाहिँ फेरि हाम्रो जुनसुकै ठाउँमा विजयको सङ्घारमा चाहिँ हो होइन। तर अब त्यो नदेखिएको पनि होइन। अब जस्तै अघि कुरा आयो, फाकफोक्तुम वडा नम्बर 2 मा हामीसँग 2 मत हुँदै गर्दा अहिले +4 भएर बढेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले हो भने हामी राम्रै पोजिसनमा आउँछौँ भन्ने लाग्छ।
जित्नुसँग ठुलो सरकार भएन। तपाईँले जुन मतको कुरा गर्नुभयो त्यो 1380 तपाईँले डबल मत आयो भने त्यसमै सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
यो सन्तुष्टै भन्नुपर्छ, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म कसैलाई न 1 रुपियाँ पैसा दिएर किनेको छ होइन, न त तपाईँको पानी खुवाएको छ, पानी त खुवाउन सकेको छैनौँ हामीले। उहाँहरू तिर्खा भोक भएर दुःख गरेर आउनुभएको छ, उहाँहरूले मत दिनुभएको छ। यो मत उहाँहरूले 1 रुपियाँ पैसा उल्टै उहाँहरूले खर्च गरेर दिनुभएको मत हो। त्यसैले कुनै पनि खर्च छैन, 1 रुपियाँ चाराना मङ्गोल नेसनल अर्गनाइजेसनले जनता समक्ष गएर हामीले भोट किनेका छैनौँ र दिएका छैनौँ उहाँहरूलाई। त्यो कारणले जुन बुझ्नु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसनको यो अस्तित्वहरूको कुरा, मूलवासी मङ्गोलहरूको हक र अधिकार सुनिश्चित गर्नको निमित्त हामी अगाडि बढिरहेको अवस्थामा यो सबै घर दैलोमा पुग्ने क्रममा हामीले बुझाएका छौँ। त्यसले गर्दाखेरि उहाँले अघि भन्नुभयो जुन मुडाले घन्टीले असर पारेन भन्नुभयो, यो हामीलाई पार्नै सक्दैन। त्यसैले गर्दाखेरि हाम्रो बढेको हुन्छ र बढ्छ नै, घट्ने मत छैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद तपाईँ।
यो 1 नम्बरको चाहिँ जम्मा तपाईँको मत खसेको 1539, त्यसमा तपाईँको चाहिँ नि रुखको अग्रतासँगै 657, सूर्य 534, मुडा 187 र घन्टी 115 गरेर अहिले मत भएको छ भने बदर मत 17 भएको छ। अरू अरू मैले चाहिँ नि राखिनँ, किनभने त्यहाँ थोरै थोरै एक दुई मत मात्रै छ। तपाईँहरूलाई मैले जानकारी गराउन खोजेको चाहिँ यति नै छ। ए ल, यहाँ हामी सँगै हामीहरू फिल्डमा पनि हिँडिरहेको थियौँ त दरचालले यसपालि है। के छ त फाकफोकथुमतिर दरचाल चाहिँ पुग्नु भएको भएन अस्ति?
एकदम पुग्यो, हामी पुग्यौँ।
ए 1 2मा पनि पुग्नु हो? ए हो,
हामी चाहिँ जनताको घर दैलो कार्यक्रम पनि हामीले गऱ्यौँ।
हो
तर जनताहरूको राम्रो प्रतिक्रिया थियो।
हो
र जनताहरूलाई 24 घन्टामा यसरी किन जनताहरूको मन बदलियो भन्ने पनि लागिरहेको छ कि जस्तो हामीले अपेक्षाकृत कि विशेष गरी स्वतन्त्रलाई हामीले समर्थन गरिरहेका छौँ, स्वतन्त्र उम्मेदवार डकेन्द्र थेगिमलाई विजय गराउनुपर्छ, किनकि डकेन्द्र थेगिम एउटा स्वतन्त्र उम्मेदवार हो, साझा उम्मेदवार हो।
हो हो हो
यस मानेमा पनि उहाँलाई चाहिँ जिताउनुपर्छ भन्ने हामी सबैको एउटा चाहिँ भनौँ न एउटा समर्थन थियो।
हो
तर अब अहिले त्यो जुन डकेन्द्र थेगिमको गाउँमा अलिकति मत चाहिँ निकै कम आएको छ, अलिकति कमजोर स्थिति देखियो।
हो कम हो
अब अगाडि हेरौँ, हुनसक्छ यो नै निर्णायक मत त होइन, तर सुरुवातको अवस्थामा अलिकति एकदमै न्यून, एकदमै कमजोर मत देखिएको छ।
हो न्यून देखेको छ।
हुनसक्छ अगाडि फेरि चाहिँ मुडाले लिड गर्नेछ।
जस्तो एउटा चिज मैले एकदमै यो कुरा सुनेको, यो सत्य पनि भन्ने कुरा आयो होइन, जननिर्वाचित जनप्रतिनिधिहरूलाई जस्तै वडाध्यक्ष सदस्यहरूलाई त्यहाँका आफ्नो मत तिमीहरूले रोक्न सकेनौ अथवा तिमीहरूले जति मत प्राप्त गरेको थियौ त्यो रोक्न सकेनौ भने तिमीहरूलाई पार्टीले होइन कारवाहीसम्म गर्ने भन्ने कुराहरू पनि सुन्यो क्या। जस्तो तपाईँको वडाध्यक्षले कति मत प्राप्त गरेर विजय गरेको, त्यो विजय अनुसार तिमीहरूले मत त्यो ल्याउन सक्छ कि सक्दैनौ, त्यो ल्याउन सकेन भने तिमीहरूलाई कारवाहीसम्म गरिन्छ भनेर पनि कुराहरू सुनेर रातारात तपाईँको मौन अवधिमा उहाँहरू चाहिँ नि घर दैलो गरेर हिँडे।
एकदमै एकदमै यही त यहीँनिर समस्या छ।
हो
जबसम्म नागरिक स्वतन्त्र हुँदैन तबसम्म देश स्वतन्त्र हुँदैन।
हो हो
हाम्रो देश चाहिँ भन्नुमा स्वतन्त्र छ, तर नागरिकहरू आफैमा चाहिँ के छ भने स्वतन्त्र छैन। कुनै पनि पार्टीको चाहिँ एउटा अन्डरमा रहेको छ, कुनै पनि एउटा व्यक्तिको अन्डरमा रहेको छ।
हो
जबसम्म एउटा व्यक्ति आफू स्वयं स्वतन्त्र रहन सक्दैन तबसम्म उसले के स्वतन्त्र प्राप्त गर्छ?
हो
ऊ एउटा पार्टीको दास बनेर हिँड्छ, एउटा नेताको चाहिँ दास बनेर हिँड्छ भने उसले स्वतन्त्र कहाँ प्राप्त गर्छ? त हामी दास मानसिकताले अहिले अझै पनि नेपाली जनताहरू चाहिँ दास मानसिकतामा जिइरहेको अवस्था देखिँदैछ।
हो
अब हेरौँ अन्तिम मत परिणामले के देखाउँछ।
हो आशा छ।
हामीलाई अझै पनि होप छ, अझै एकदमै होप छ।
फेरि मेन मेन ठाउँमा त आइपुगेका छैनन् फेरि। हो
डकेन्द्र सिंह थेगिम यानि स्वतन्त्र मेयरले नै लिड गर्छ, यानि मुडाले लिड गर्छ भन्ने हामीलाई होप छ। किनकि मुख्य मुख्य जनसङ्ख्या भएको क्षेत्रहरूबाट अझै काउन्टिङ हुन बाँकी छ, त यो मेन मेन बाँकी छ।
बाँकी छ, मेन मेन छँदैछ होइन, अझै अझै बाँकी नै छ है।
त्यसले गर्दाखेरि आशा गरौँ अब अगाडि चाहिँ मुडा अगाडि हुनेछ, मुडाले लिड गर्नेछ।
हो
तमाम दर्शकवृन्दहरूले फलो चाहिँ गरिरहनु हुनेछ हामीलाई।
हो हो हस्, धन्यवाद।
Thank you.
यहाँ हाम्रो चाहिँ पार्टीमा मत दिनु होला भनेर उहाँहरूले भोट माग्ने अनि मानिसहरूलाई एक तरिकाले कन्भिन्स गराउने काम हुँदो रहेछ क्या। त्यो हामीले देख्यौँ नि त, गाडी गाडी अब तपाईँको चाहिँ 3 घन्टा लाग्छ मत हाल्नु आउँदाखेरि, अब गाडी हुँदैन, सार्वजनिक बस।
हो, एउटा हामीले देखेको एउटा बाध्यता चाहिँ के पनि छ भने जहाँ गाडी भाडा शुद्ध नभइसकेपछि होइन उसलाई जहाँ 500 रुपियाँको अभाव छ उसलाई चाहिँ 5000 दिएर पठाइन्छ।
अनि हो भोट हो हो
ऊ बाध्यताले पनि ऊ भोट लाउन चाहिँ बाध्य हुने रहेछ क्या।
हो हो हो
यो खालको पनि हामीले पायौँ स्थलगत रिपोर्टिङ गर्दै जाँदाखेरि।
स्थलगतमा हो। र एउटा कुरो के छ, मैले तपाईँहरूलाई के एउटा जानकारी गराएँ भने नि, पहाडको भेगमा किन है, किन चाहिँ आउँदैन रहेछ, किन चाहिँ गाह्रो छ भन्दाखेरि पुराना पुराना मान्छेहरू फेरि कस्तो अचम्म लागेको मैले मान्छेहरू भेटाएँ भने कोही कोही चाहिँ बुढापाकाहरू चाहिँ विशेष गरेर अब 84सम्म बाँचिन्छ बाँचिँदैन नानी, त्यही भएर अब हामीले लगाएको पुरानै पार्टी हो होइन, त्यसमै पो भोट लाउनुपर्छ भन्ने खालको एक खालको मान्छेहरूको मानसिक त्यो एउटा खालको मैले उहाँहरूको एउटा फिक्सिङ तरिकाको दिमाग पनि देखेँ क्या।
समीरजी, पछिल्लो अपडेट के छ हेर्नु त?
बाँच्छौँ बाँच्दैनौँ, त्यही भएर हामीले यो फल्ना ठाउँमा लाएर आएको, त्यही भएर त्यहीँ पो लायौँ भनेर भन्नुभयो क्या उहाँले। अनि त्यो खालकोले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि आम नागरिकमा परिवर्तन कति कुराहरू नहुन पनि सक्छ भन्ने एउटा त्यो आकलन एउटा त्यो देखियो। र अर्को कुरो चाहिँ मैले के एउटा अनुभूति गरेँ भन्दाखेरि अब पहाडी भेगहरूमा सबै ठाउँमा आम सञ्चार माध्यम पनि नहुने, गाउँ गाउँमा पार्टीको मान्छेहरूले नै सबै सरसहयोग गर्ने, चाहे दुःखमा सुखमा होइन, मर्दा पर्दा त्यही पार्टीकै मान्छे खुल्न नसकिने क्या फेरि होइन। त्यो खुल्न नसकेपछि धेरै समस्या त्यो पनि मैले देखेको छु। अब सहर बजार एरियातिर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि पल्लो घर वल्लो घर त मान्छे चिनजान हुँदैन भनेपछि मत कसलाई दिने भन्ने कुरा त उहाँहरूको स्वेच्छाको कुरा भइहाल्यो नि त होइन। अनि र अर्को कुरो के छ भन्दाखेरि अहिले धेरैजनाले बुझ्नुपर्नेको चाहिँ एउटा खोजेको कुरा चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि अब अहिले नयाँहरू आए होइन, नयाँ नयाँ पार्टीहरू पनि आयो, नयाँ स्वतन्त्र पनि आयो। तर यी सबै कुराहरू गरिरहँदाखेरि मानिसहरूले अब त्यति छिटै बुझ्छ जस्तो पनि लागेन मलाई, होइन र? किन बुझ्दैन भन्दाखेरि अब बुझ्नको लागि त धेरै कुराहरू अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, होइन?
मान्छेलाई सर्वप्रथम चाहिँ मेरो बुझाइमा चाहिँ के भने राजनीति के हो भन्ने नै बुझेको छैन।
हो,
जस्तो मैले चाहिँ किन मैले चाहिँ मत अधिकार प्रयोग गर्दैछु भन्ने शुद्ध पनि थाहा हुँदैन। जबकि उसले 500 रुपियाँ अथवा 5000मा चाहिँ आफ्नो मत बेच्दैछ अथवा चाहिँ मत अधिकार प्रयोग गर्दैछ भने उसलाई 5 वर्ष शासन गर्ने हो नि त त्यो मान्छेले, त्यहाँ नियम कानुन बनाउने हो, त्यो कुरा चाहिँ बुझ्दैन।
हो हो हो,
5000को कारणले चाहिँ मेरो पाँचौँ पुस्ता अथवा चाहिँ पाँचौँ हजार चाहिँ मलाई चाहिँ असर पर्दैछ भन्ने चाहिँ अलिकति शिक्षाको पनि कमी चाहिँ हो।
कमी चाहिँ हो।
यसले गर्दाखेरि
र यतिखेर साथीहरूलाई मैले के जानकारी गराएँ भने तपाईँहरू जतिजना अहिले भर्खर नयाँमा जोडिरहनु भएको छ भने चाहिँ अहिले इलाम क्षेत्र नम्बर 2 को के पो स्कुलको यहाँ नाम त के गृह
यो सभागृह, बुद्ध सभागृह।
सभागृह, यहाँ बुद्ध सभागृहमा छौँ। यो बुद्ध सभागृहमा चाहिँ के भइरहेछ भन्दा इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतगणना भइरहेको छ यहाँ। र यो मतगणना चाहिँ अहिले इलामको फाकफोकथुमको दुई ठाउँको चाहिँ के हो त भन्दाखेरि मत परिणाम आएको छ। के छ त यसपालिको परिणाम कस्तो लाग्दैछ तपाईँलाई?
यसपालिको परिणाम एकदम सन्तोषजनक, सन्तोषजनक।
हजुर
अहिले फाकफोक्तुङ 1 र 2 को मतगणना भएको हो होइन।
हजुर
यहाँ दुइटै ठाउँमा काङ्ग्रेसले लिड गरेको। हाम्रो जति पनि दर्शक श्रोता शुभचिन्तक हुनुहुन्छ,
हजुर।
आत्तिनु पर्दैन, सन्तोषजनक अवस्था छ। हाम्रो जित एकदम सुनिश्चित, नआत्तिनु होला, त्यही भन्न चाहन्छु।
यस अझै पनि त मुडाले जित्छ भन्नेमा तपाईँ आश्वस्त हुनुहुन्छ?
अहिले किन त्यो काङ्ग्रेसको गणित त त्यो वास्तविकता आएको क्या, त्यसमा केही आत्तिनु पर्ने अवस्था छैन, आत्तिनु पर्ने अवस्था छैन।
आत्तिनु पर्ने अवस्था छैन।
त्यो काङ्ग्रेसको गण हो भने काङ्ग्रेस गणमा मत कहाँ आउने, काङ्ग्रेसकै गणमा मत आएन भने कहाँ आउने काङ्ग्रेसको मत भनेको भनेर क्या। अहिले त्यति बुझ्नु भन्नु,
ल धेरै धेरै धन्यवाद। हाम्रो आर्यन सर यता मुसु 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 लाउँदै हुनुहुन्छ, किन सर आर्यन सर?
साँचो कुरा भनेको यो।
नजिक आउनुहोस्, नजिक आउनुहोस्।
तपाईँ चाहिँ नि 3 गतेदेखि कि 4 गतेदेखि यतै हुनुहुन्छ?
म 3 गते यतै छु।
हजुर
अब यो के छ भन्दाखेरि छोटो समयमा अब चुनाव चिन्हको विषयमा होइन, चुनाव चिन्हको कतै थाहा नभएको हुनसक्छ।
हजुर हजुर
अब अहिले विशेष गरी फेरि अन्य पार्टीहरूको जो अहिले चाहिँ एमाले काङ्ग्रेसको गढमा अलिकति उनीहरूको बढी प्रभावित क्षेत्रमा यतिको मत आउनु पनि सन्तोषजनकै हो, यसलाई आत्तिनुपर्ने विषयवस्तु होइन।
हजुर।
अब खेल
15 दिन सुन्नु न,
अहिले भर्खरै मैले यहाँभित्र एमएनओको साथीहरूसँग पनि मैले यहाँ लाइभमा जोडेँ है। तपाईँ पनि त्यही लाइभमै हुनुहुन्छ। तपाईँ एमएनओ डिजिजीको हुनुहुन्छ है। एमएनओ डिजिजीको कुरा गरिरहँदा एमएनओले चाहिँ हामी यसपालि हिजोअस्तिको भन्दा दोब्बर मत हाम्रो चाहिँ बढ्नेछ भनेर उहाँहरूले ठोक्का गरिरहनु भएको छ है।
शुभकाम त्यसमा
अनि उहाँहरूले के भन्दै हुनुहुन्छ भने हामीले फाकफोकथुम 1 र 2 मा त हाम्रो मतै थिएन, यसपालि त हामीले त 1 र 7 गरेर 8 मत प्राप्त गऱ्यौँ, जहाँ कि हाम्रो 1 मत पनि थिएन भन्दै हुन्छ क्या। अनि यही हिसाबले जाने हो भने त हामी त यसपालि त पोहोर हामी तेस्रो मतमा तेस्रो स्थानमा थियौँ भनेपछि हामी पो यसपालि चाहिँ नि राम्रो मत परिणाम आउँछ, हाम्रो डबल जान्छ भन्दै हुन्छ।
अब
के छ यो विषयमा, डबल जान्छ?
यसमा साथीहरूलाई शुभकामना होइन,
आत्मरतिसँग रमाउनु मजा हुन्छ, मनको लड्डु के घिउसँग खानु मजा आउँछ कि,
त्यस्तो होइन, साथीहरूलाई शुभकामना छ, त्यस्तो भन्नु भएन, शुभकामना छ, राम्रो गर्नुभएको छ।
मजा आउँछ।
यसपालि अब विशेष गरी यो सबै एकीकृत, खास मैले त अब सघाउनु पर्ने सहकार्य गर्नु त उहाँहरूसँगै हो होइन, तर यो बिचमा अब अलिकति चाहिँ यो आन्दोलन उठेको मान्छे भने त्यो भएका शहीद भएका यी कुराले विविध जनता आन्दोलित भएको कारणले गर्दाखेरि यतातिर छौँ हामी होइन। त्यो भएको कारणले गर्दाखेरि पनि साथीहरूलाई शुभकामना छ, राम्रो गर्नुहोस्, सब मित्र शक्ति हुन्, अब हामी एउटै हो वास्तवमा विचारले होइन, शुभकामना छ, त्यसमा दुई मत के पनि भन्नु छैन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि अर्को कुरो 15 दिनमा स्वतन्त्रले यति मिहिनेत गर्नु राम्रो छ, सबै साथीहरू युवाहरू त्यहाँको स्थानीय साथीहरू लाग्नु भएको छ, राम्रो कुरा छ। र देश विदेशबाट धेरै साथीहरू आउनु भएको छ, देश विदेशमा धेरै साथीहरू आएर चाहिँ अब यहाँ सघाउनु भएको छ है, यो पनि सबैभन्दा चाहिँ अब एकदम महत्त्वपूर्ण कुरा, यति जाख्नु पनि राम्रो कुरा हो। अब खेल मैदानमा हारजित भन्ने कुरा भइ नै हाल्छ, तर अब एउटा कुरा चाहिँ के भन्दाखेरि हिजोबाट यिनीहरूले धेरै चाहिँ अहिले राज्य सत्तामा भएका चाहिँ पार्टीहरूले जो अहिले चाहिँ अगाडि बढिरहेको छ यहाँ पनि परिणाममा यिनीहरूले धेरै तपाईँको जाल झेल छलपकट गरेको भन्ने कुरा चाहिँ हामीले धेरैवटा प्रमाणहरू चाहिँ हामीसँग हात पारिसकेका छौँ होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ सूर्य चिन्हको चाहिँ राखेर चाहिँ खाजाको कुपन बाटिएको छ, त्यो पनि एकदम तपाईँको चाहिँ होइन अब यो आपत्तिजनक छ। अर्को कुरो चाहिँ अब जो अहिले नेपालको उपप्रधान तथा गृहमन्त्री भएका रवि लामिछाने जो छ, अब उसको सरकारमै भएका तपाईँको चाहिँ उम्मेदवारले अब आफ्नो पार्टीको चाहिँ चुनाव चिन्हको लोगो लगाएर भोट हाल्नु त्यो कति चाहिँ तपाईँको चाहिँ सन्तोषजनक हो, कति चाहिँ तपाईँको चाहिँ होइन निर्वाचन
हजुर
सम्बन्धी जो आचार संहिता छ त्यो सम्बन्धी कति चाहिँ तपाईँको चाहिँ
होइन, धेरै कुरा नभनौँ, धेरै कुरा केही नभनौँ होइन।
सम्बन्ध छ होइन, त्यो भएको कारणले गर्दा यो गलत छ कुराहरू।
काङ्ग्रेस र एमाले साथीहरू फुरुक्क नभए हुन्छ होइन, यो अहिले फुरुक्क नभए हुन्छ, जित हाम्रो हो के।
जाल जेल छल प्रकट धेरै भएको छ।
काङ्ग्रेस
जित मुडाको छ।
र एमाले साथीहरू फुरुक्क नभए हुन्छ होइन, हामीले जित्छौँ कि, हामीले सुन्नु किन जित्छौँ भन्ने सुन्नु न।
र अर्को कुरो म तपाईँलाई त्यसमा थपिहालेँ,
एमाले स्थापना भएको 75 वर्ष भयो होइन, काङ्ग्रेस स्थापना भएको 77-78 वर्ष हुँदैछ।
हो,
हाम्रो 15 दिनको मत त विचार गर्नु न आफू, त्यो फुरुक्क नगए हुन्छ।
अनि त्यो त अब तुलना गर्नुपर्ने कुरै होइन,
15 दिनमै कुनै सङ्गठन बिना यत्रो मत है।
अनि 15 दिनको मत, 15 दिनको मत हो यो।
यो तुलना गर्नुपर्ने कुरा त होइन, यिनीहरूसँग कम्पेयर गर्नुपर्ने कुरा त होइन, तर पनि अब जितिन्छ भन्ने लाइनमा सबैजना भइ नै हाल्छ। तर एउटा कुरा अर्को कुरो म त्यसमा के थप्छु भने नि, जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ मुराको समर्थन छ स्वतन्त्रको है, त्यसमा चाहिँ अलिकति चाहिँ समर्थक भएकोमा पैसा सैसा बाँटेर पनि त्यहाँ चाहिँ नजानलाई उर्दी जारी गरेको भन्ने पनि केही सूचनाहरू त्यहाँबाट हामीले पाएका छौँ।
बहिष्कार गर्न लाग्यो, नो भोट
यो विविध कुराले गर्दाखेरि यिनीहरूले जिते पनि जाल झेल छल पकड गरेर जित्छ, यसको परिणाम राम्रो हुन्न, आउने दिनमा यसको नतिजा राम्रो आउन्न है, आउने दिनमा यसको नतिजा राम्रो हुन्न।
राम्रो हुन्छ कि
अब समय र परिस्थितिले कता त्यो झुकिन्छ हेर्नुहोस्, आन्दोलन भनेको चाहिँ सानो झल्को झिल्कोबाट उठ्छ है, त्यति भन्न चाहेँ। हस्, धन्यवाद सबैलाई
हस्, धेरै धेरै धन्यवाद।
फुरुक्क नहुनु भन्नु, फुरुक्क अहिले त त्यो फुरुक्क हुने समय छैन,
शुभकामना।
काङ्ग्रेस र एमाले फुर्को नहुने हो, जित चाहिँ मुडाकै हुन्छ।
नभए हुन्छ अहिले। 15 दिन र है 15 तपाईँहरू दर्शक श्रोता जतिजनाले हेर्नुभएको छ, हाम्रो मुडाको मत भनेको 15 दिन एक्सर्साइज गरेको मत। यहाँ जसले यो क्यामेरा घुमाइरहनु भएको छ, उहाँ पनि 15 दिन मात्र घुमेको। हामी सबैजना अस्ति 27 गते छ, 27 गते चुनाव चिन्ह आएदेखि मात्र लागि परेको। एमाले अस्ति भर्खर 75 वर्ष चाहिँ मनायो उसको वार्षिक उत्सव। एमाले काङ्ग्रेसको त्यस्तै छ होइन, 76 वर्ष 77 वर्ष। अनि 15 दिनको भोट र 75 वर्षको भोट मापन गर्दा कस्तो हुन्छ? मिल्दैन के त्यो, मिल्दैन त्यो।
यहाँले धेरै मिल्दैन है। ल साथी,
ल सबैलाई धन्यवाद, राम्रो गर्नु होला, चासोको लागि धेरै धेरै।
फुरुक्क चाहिँ नहुनु भन्नु है काङ्ग्रेस र एमाले।
हो।
फोक्सुङ गाउँपालिका वडा नम्बर 2 को मतगणना सम्पन्न भइसकेको छ। जसअनुसार विभिन्न राजनीतिक दल एवं स्वतन्त्र उम्मेद्वारहरूले प्राप्त गर्नुभएको मत सङ्ख्या यस प्रकार रहेको छ। सूर्य चिन्ह 538, रुख 498, घन्टी 96, हलो 2, लाउड स्पिकर 2, कलम 6, मादल 0, कुखुराको भाले 7, तिर 1, गोरुगाडाको चक्का 8, उडिरहेको माहुरी 0, सर्टकोट 1, डोजर 0, मुढा 126, महिला 0, सिरिन्ज 0, माछा 0, कैँची 0, जुगा सहितको अनुहार 0। धन्यवाद।
एकजना स्वतन्त्र उम्मेदवारको तर्फबाट कसरी लिनुहुन्छ?
अहिले ठिकै छ। हामीले जुन माथिल्लो एरिया हो उत्तरी बेल्ट, हाम्रो अलिक कमजोर हो, साझा स्वतन्त्र उम्मेदवार। खासमा पार्टी पोलिटिक्सले अलिक बढी पकडमा राखेको ठाउँ हो यहाँ चाहिँ अहिले, तर राम्रै देखिन्छ। हामी एभरेजमा अघि 400 एराउन्ड लगभग आयो होइन, 450। अहिले त्योभन्दा अलिक राम्रो आउने स्थिति छ यो अहिले जुन भइरहेको। त्यसो हुँदाखेरि हाम्रो चाहिँ लिड गर्ने ठाउँहरू तल लक्ष्मी बेल्ट बढी हो, लक्ष्मी बेल्ट हुँदै तल आउँछ। अहिले चाहिँ अब विशेष गरेर एमाले काङ्ग्रेसको प्रतिस्पर्धी ठाउँहरू छ, हामी त्यसमा ब्यालेन्स भएर आयो।
अहिले विशेष गरी नयाँ उम्मेदवारहरू र पुराना दलका उम्मेदवारहरू पनि करिब करिब सबैजना नयाँ नै हुनुहुन्छ। जनताले रोज्दै गर्दाखेरि दल रोज्ने कि उम्मेदवार रोज्ने?
पार्टीहरूले चाहिँ दलहरूले, मैले त धेरै अगाडिदेखि भन्दै आएको छु, दलहरूकै कारणले दलीय सिस्टम नै खतरामा पर्ने सम्भावना छ। मैले चाहिँ धेरै अगाडिदेखि भन्दै गएँ। त्यसैले दलहरू करेक्सन हुनुपर्छ भन्ने आम जनताको जुन सन्देश चाहिँ निस्किने सम्भावना यसमा देखिन्छ। त्यसैले पार्टी या व्यक्ति रोज्ने भन्ने कुरा भएन, सबै कुरा ठिक लाइनमा जानु पर्यो, पार्टी पनि व्यक्ति पनि होइन, तब चाहिँ सिस्टम बन्छ। अब अहिले चाहिँ पार्टीहरू बढी के भइदियो भन्दाखेरि आफू केन्द्रित बनाउने सबैलाई, पार्टीलाई पछि नेता केन्द्रित बनाउने, अनि त्यो भएपछि चाहिँ अरू जनताहरूको खास डिमान्डहरूलाई एड्रेस नगर्ने भएपछि त्यो जनताको फ्रस्ट्रेसन चाहिँ योचोटि के अरे एजेन्डागत हिसाबले पनि र व्यक्तिगत चोइसको हिसाबले उनीहरू सिफ्ट हुने सम्भावना चाहिँ देखिन्छ। यद्यपि मत ट्रेन्डहरू अहिले सुरुवात छ, ठ्याक्कै भन्नु मुस्किल।
सुरुवातमा आएको स्वतन्त्रको मतलाई पनि आशाकै रूपमा हेर्न सकिन्छ।
हामीले चाहिँ त्यो माथि प्रभाव क्षेत्र नभएको ठाउँ भएको हुनाले त्यसलाई हामीले पक्षाको रूपमा लिएका छौँ।
प्रभाव क्षेत्र विशेष गरी कता हो स्वतन्त्रको चाहिँ?
हामी त्योभन्दा आमचोक माथि, के अरे फाल्फोक माथि भयो, फाल्फोकभन्दा दक्षिणी भेगको हामी प्रभाव क्षेत्रको रूपमा आउँछ। हुँदै अब इलामसम्म आउँदाखेरि इलाममा पनि हाम्रो राम्रै मत आउँछ। माक्सीजुङ, माई, चुलाचुली त्यो क्षेत्रबाट हामीले लिड गरेर आउँछौँ भन्ने छ। त्यसरी हामी आएपछि हेर्नु।
हस्, धन्यवाद।